अनि राष्ट्रपति के हो चाहिँ नेपाल जस्तो ठाउँमा अरू देशको राष्ट्रपति कसरी हिँड्छ भन्दा दुईटा तिनवटा हेलिकप्टर लिएर हिँड्छ सँगसँगै, उनमा छ राष्ट्रपति भनेर नचिनियोस् भनेर। हामी त त्यसो गर्दैनौँ, थोत्रा हेलिकप्टरमा हिँडिरहेका छन् हाम्रो राष्ट्रपति। कतिपय देशमा परिवर्तन भइसकेपछि आजको जेनेरेसन कस्तो छ भने परिवर्तन भइसकेपछि त्यस परिवर्तनलाई प्रयोग गरेर अगाडि बढिरहेका छन्। हामी कहाँ हाम्रो देशमा आफैले सुरु गरेर आफैले परिवर्तन साकार पारेर अगाडि आएको इतिहास छ। हामी आफैले सुरु गरेका हौँ तानाशाही विरोधी आन्दोलन, हामी आफैले सुरु गरेका हौँ राजतन्त्र विरोधी आन्दोलन, पञ्चायत विरोधी आन्दोलन, तानाशाही विरोधी आन्दोलन, र परिवर्तन आफैले ल्याएका हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अरूले ल्याइदिएको र त्यस प्रणालीमा हामी आएका होइनौँ, त्यस प्रणालीलाई हामीले स्वीकारेका होइनौँ अथवा त्यस प्रणालीको उपभोग गर्न मात्रै हामी आइपुगेका होइनौँ, हामी आफूले ल्याएका हौँ। त्यसकारण हाम्रो आन्दोलन अनुभवबाट, अनेक उतार चढावहरूबाट, हन्डर ठोकरहरूबाट, त्याग बलिदानबाट, आँसु पीडाहरूबाट गुज्रिएर आएको छ र सफलताका सुखानुभूतिहरूबाट पनि यो समृद्ध छ। हामीले ठुला उपलब्धिहरू हासिल गरेका छौँ। दुनियाँमा विकसित देशहरूमा पनि केही देशहरू मात्रै छन् जसले हाम्रो जति महिला प्रतिनिधित्व गराउन सकेका छ। किनभने महिला असमानता सामाजिक प्रबन्धको रूपमा लामो समयदेखि, हजारौँ वर्षदेखि समाजमा रह्यो। यो हाम्रो समाजमा मात्रै होइन, अन्यत्र पनि। र आज एउटा कुरा हामीले गर्व गर्नुपर्दछ, बाहिरबाट हेर्दा कतिपय देशहरूमा के किन भएको छ जस्तो देखिन्छ। भित्र तपाईँ त्यसभित्र अलिकति समाजको भित्र पसेर हेर्नुभयो भने कतिपय देशले अनेक ठुल्ठुला कुराहरू गर्छन्, तर जब उम्मेद्वार बनाउनु पर्ने हुन्छ बन्न दिँदैन अथवा अनेक टिकडम गरेर पनि हराइदिन्छ। विकसित देशहरूले महिलालाई राष्ट्रपति स्वीकार्न नसक्ने र अनेक गरेर हराउने गर्छन्। हाम्रो देशमा त्यो कन्जर्भेटिजम छैन। हाम्रो देशमा कमसेकम महिलाहरू सर्वोच्च ठाउँमा पुगेको, प्रधान न्यायाधीश जस्तो ठाउँमा पुगेको, सभामुख जस्तो ठाउँमा पुगेको, राष्ट्रपति जस्तो ठाउँमा पुगेको हाम्रो गौरवपूर्ण इतिहास छ। छोटो समयमा, परिवर्तनको छोटो समयमा हामी कहाँ त्यो भएको छ। लामो छ लोकतन्त्रको इतिहास, तर राष्ट्रपति कतिवटा राष्ट्रपति छानिए, 40वटा राष्ट्रपति छानिँदा एउटा महिला छानिँदैन। अब विकास र समृद्धिका कुरा गर्छन्, समानताका कुरा गर्छन्, सबै ठुला कुरा गर्छन्, तर राष्ट्रपतिमा भर्सक उठ्न दिँदैन। उठ्यो भने फियर अनफियर जे गरेर भए पनि हराउँछ, त्यो पचाउँदैन। हामीले त्योभन्दा अलिकति माथि उठेका छौँ कल्चरली, किनभने हाम्रो देशमा सहिष्णुता छ, हाम्रो देशमा सम्मान भाव छ। हाम्रो देश अहिले यद्यपि कतिपय पछौटेपनहरू हाम्रोमा नभएको होइन, पछौटेपनहरू पनि छन्, तर विकसित देशहरूमा बोक्सी भनेर आरोप लगाएर दण्ड दिन, त्यो यातना दिन नपाएको नसकेको मात्रै हो, तर विचक्राफ्ट उनीहरू पनि विश्वास गर्छन्, बोक्सी भूत प्रेत विश्वास गर्छन् र त्यस्ता कुराहरूमा आरोपित पनि गर्छन्। त्यो दण्डनीय भएको हुनाले भन्न सक्दैनन् त्यहाँ। हाम्रो समाज अलिकति गाउँघरमा चाहिँ नै भनिहाल्ने र महिलाहरूलाई यातना दिने अलिकति पछौटेपन छ। अलिक केही केही कुराहरूमा हामी पछाडि छौँ। छाउपडी जस्ता कुराहरू अझै हाम्रोमा छ। त्यो कुराहरूलाई हामीले अभियानका रूपमा यस्ता कुराहरूलाई हटाएर लिएर जानु छ। र एकतिर मात्रै होइन, हामीले ध्यान दिनुपर्ने शिक्षामा ध्यान दिनुपर्ने छ। बालबालिकाको शिक्षा, त्यसमा पनि महिला शिक्षामा, बालिकाको शिक्षामा अझै पनि छोरीहरूको ड्रप आउटको सङ्ख्या, विद्यालयबाट बाहिर पढाइ पुरा नगरिकन जाने सङ्ख्या, बालविवाह जस्ता कुराको असर अझै पनि निकै धेरै छ, जसबाट हामीले उठाउनु पर्नेछ। अन्धविश्वास र अनेक भ्रमहरूबाट अझै पनि समाजग्रस्त छ, त्यसबाट मुक्त गर्नुपर्ने, अलिक वैज्ञानिक अवधारणामा लानुपर्ने, आधुनिक अवधारणामा लानुपर्ने ती आवश्यकता छ। भ्रम र कुण्ठाहरूबाट मुक्त गर्नुपर्ने त्यो आवश्यकता छ। महिलाहरूकै चेतना, छाउपडी अरूले बनाएको मात्रै होइन, महिला आफै छाउपडी बस्न खोज्छन्, महिला आफै पाप लाग्छ भनेर घरमा बस्नु हुँदैन अथवा पाप लाग्छ छुनु हुँदैन, पाप लाग्छ यो गर्नु हुँदैन भन्ने भ्रममा छन्, त्यसबाट मुक्त गर्नु छ। देखि लिएर हामीले राज्यका माथिल्ला तहहरूमा, नीति निर्माणका तहहरूमा सहभागिता अभिवृद्धि गर्नु छ। एकातिर बालिका भर्नाको समयदेखि अरू पढाइका कुराहरूदेखि लिएर स्वास्थ्यका कुराहरूदेखि लिएर घर घरमा र समाजमा भेदभाव नहोस् भन्ने कुराहरूदेखि लिएर पछौटेपनका अनेक कुराहरूदेखि लिएर यिनीहरूका विरुद्ध सङ्घर्ष गर्नु छ। विकसित देशहरूले गर्न नसकेका कामहरू गर्छौँ हाम्रो पार्टीको नेतृत्वमा, किनभने यो विचारबाट स्पष्ट, गन्तव्यमा स्पष्ट भिजन सहितको पार्टी हो। यो पार्टी बिना फेरि जस्तो कहिले कहिले लाग्न सक्छ महिला आन्दोलन बेग्लै हो। महिला आन्दोलन समग्र सामाजिक परिवर्तनको आन्दोलनको एउटा अङ्ग हो र हाम्रो पार्टीले सामाजिक न्याय र समानताको जुन गन्तव्य तोकेको छ, समानता र समृद्धि, समानता सहितको न्याय सहितको समृद्धि जुन तोकेको छ, हाम्रो पार्टीले मात्रै नेतृत्व गर्न सक्छ। त्यसकारण हाम्रो कमरेडहरूलाई म भन्न चाहन्छु, पार्टीभन्दा पृथक कुनै संस्थाले, कुनै सङ्गठनले, अथवा कहिले कहिले लाग्न सक्छ नि सबै खालका महिलाहरूका सङ्गठनहरू तिनीहरू मिलेर महिला आन्दोलनलाई सशक्त बनाउन सकिन्छ भन्ने होइन। त्यो विभिन्न वर्गीय स्वार्थबाट चाहिँ सङ्गठित भएका कम्युनिस्टको विरोध गर्ने महिलाहरू, परिवर्तनको महिला विरोध गर्ने महिलाहरू, अग्रगमनको विरोध गर्ने महिलाहरू, समाजवादको विरोध गर्ने महिलाहरूसँग मिलेर अनि समाजवाद ल्याउन सकिन्छ, समानता ल्याउन सकिन्छ? त्यो भ्रम हो। त्यसकारण हाम्रो पार्टीको नेतृत्वमा हुन्छ त्यो, हाम्रो पार्टीको नेतृत्वमा त्यो सफल छ, सम्भव छ। नत्र भने सामाजिक परिवर्तनको विरोध, सामाजिक न्याय र समानताको विरोध गर्ने अरूसँगको एकताबाट कहीँ पुगिन्छ सही गन्तव्यमा भन्ने कुरा ठिक होइन। हाम्रो पार्टीको नेतृत्वमा, हाम्रो पार्टीको जनवर्गीय सङ्गठनको रूपमा, सिस्टर अर्गनाइजेसनको रूपमा जो अखिल नेपाल महिला सङ्घ तपाईँहरू हुनुहुन्छ, हो यस सङ्गठनले गर्न सक्छ। यस सङ्गठनमाथि भर पर्नुपर्छ। सामाजिक सञ्जालमा मैले थाहा पाएँ हाम्रो राष्ट्रपति हेलिकप्टरसँगै सोफा पनि लिएर जानुहुन्छ र हेलिकप्टरबाट ओर्लिएपछि हतार हतार सोफा ल्याएर बस्नुहुन्छ भनेर एउटा सामाजिक सञ्जालमा छापेको थियो। माया लाग्यो मलाई कठैभरि।
अब यस्ता पनि छन्, त्यो विश्वासै लागेको पनि हुनसक्छ। त्यस्तो विश्वास लागेको हो भने पनि कठिन गरी भन्नुपर्छ त्यस्ताहरूसँग। अर्को विश्वास लागेको होइन, भ्रम पार्नलाई त्यस्तो गरेको हो भने गणतन्त्र स्थापना भएको छ, गणतान्त्रिक संस्थाको सर्वोच्च ठाउँमा महिला पुग्नु भएको छ, अनि उहाँसँग फोटो खिच्दा साथीहरूले राष्ट्रपतिलाई बसाउन एउटा सोफा ल्याए, राखे, बसाए, अनि पछाडि उभिएर फोटो खिचे। कुन सा नयाँ कुरा, कुन सा ठुलो कुरा भयो? हामी अगाडि बस्छौँ, पछाडि साथीहरू उभिनुहुन्छ, फोटो खिच्नुहुन्छ, यो त दुनियाँको प्रचलन हो, त्यो ठुलो कुरै होइन। अब त्यसमा चाहिँ नि उधौँ भएको छ, हेलिकप्टरमा तेल हाल्दाखेरि खर्च भयो भनेर। अनि राष्ट्रपति के हो चाहिँ नेपाल जस्तो ठाउँमा अरू देशको राष्ट्रपति कसरी हिँड्छ भन्दा दुईटा तिनवटा हेलिकप्टर लिएर हिँड्छ सँगसँगै, कुनमा छ राष्ट्रपति भनेर नचिनियोस् भनेर। हामी त त्यसो गर्दैनौँ, थोत्रा हेलिकप्टरमा हिँडिरहेका छन् हाम्रो राष्ट्रपति। अरू देशमा कसो गर्छ, प्रधानमन्त्री कुन चाहिँ गाडीमा हिँड्छ, नचिनिने गरी गाडीहरू हिँडाएको हुन्छ, यो हो कि त्यो हो कि, यसमा पनि झन्डा, उसमा पनि झन्डा, उसमा पनि झन्डा, उस्तै गाडीहरू कुनमा चाहिँ छ प्रधानमन्त्री चिनिँदैन, कुनमा चाहिँ चढ्या छ राष्ट्रपति चिनिँदैन, त्यो नचिन्ने गरी त्यसरी हिँडाएको हुन्छ। हेलिकप्टर अगाडि पछाडि गरेर हिँडाएको हुन्छ, कुनमा चढ्या छ, तिनवटा हेलिकप्टर चलाउँछ एकैचोटि, चारवटा चलाउँछ, कुनमा चढ्या छ, त्यस्तो गरे हुन्छ। अरू देशमा राष्ट्रपति हिँड्दाखेरि तपाईँहरूले हेर्नुभयो भने कसको कसको कारकेडका चाहिँ तरिकाहरू छन् विभिन्न देशका, आफ्ना आफ्ना तरिका। हाम्रा कारकेडका त्यस्ता तरिका छैनन्, सबभन्दा सिम्पलेस्ट। अब तैपनि खेदो खनिएको छ यहाँ चाहिँ, किनभने त्यो राष्ट्रपतिको विरोध गरेर त्यो गणतन्त्रलाई चाहिँ कमजोर पार्ने त्यो काम गरेको छ। यस्तोमा साथीहरू सजग रहन म आग्रह गर्न चाहन्छु। मलाई नेकपा अब जनताका बिचमा छैन, शून्यमा झरिसक्यो जस्तो बनाएको छ। आलोचना गर्ने ठाउँ नभएपछि मेरी आलोचना कसरी गर्ने भन्दा आलोचना गर्ने ठाउँ छैन। अनि कहिले अल्पमतमा पर्यो, अध्यक्ष छ अल्पमतमा पर्यो अरे, प्रधानमन्त्री छ अल्पमतमा पर्यो अरे, कसले गर्यो, अनि साथीहरूका नक्सा राखेर टाउका विष्णु पौडेलका भागमा, राधा गेवालीका भागमा, अर्काका भागमा टाउका टाउका गनेर हालिदिन्छ। यो सञ्चार माध्यमको खेल हो। पार्टीमा त्यस्तो स्थिति पनि छैन, कोही बहुमत अल्पमत होइन, हामी एकता गरेर अगाडि बढेका छौँ। के को बहुमत? पार्टीलाई एकताबद्ध बनाएर सहमतिका साथ अगाडि बढेका छौँ। हामी महान उद्देश्यका साथ यस देशको गरिबी, यस देशको पछौटेपन हटाउने त्यस हिसाबले अगाडि बढेका छौँ। यहाँ यो नेता र त्यो नेताको दाउपेचको कुरा, त्यस्ता कुराले हुन्छ, देश बन्छ। त्यसकारण हामी यी खुद्रा मसिना दाउ पेच यस्ता यस्ता यी खेलफड्को गर्नेहरूका काम हुन्, हाम्रा काम होइनन्। हामी अलिअलि बहस त हुन्छ, अलिअलि छलफल हुन्छ। छलफल त फरक फरक मान्छेका फरक फरक टाउका छन्, फरक फरक गिदी छ, फरक फरक मस्तिष्क, फरक फरक विचार। अलिअलि विचार त आउँछ नि, विचार आउँछ, छलफल हुन्छ, त्यो त्यत्रो ठुलो कुरो होइन। हामीसँग मतभेदलाई सहने, त्यसलाई छलफलको माध्यमबाट एउटा निष्कर्षमा पुर्याउने र कार्यान्वयन गरेर जाने त्यो क्षमता छ। पार्टी एकजुट भएर दृढताका साथ अगाडि बढेको छ, एकताका साथ अगाडि बढ्छ। र मैले अघि नै भने, हामी देशबाट अशिक्षा, गरिबी, पछौटेपन हटाउँछौँ, असमानता हटाउँछौँ र समानतायुक्त समृद्ध नेपाल बनाउँछौँ, जसबाट समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा